आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म बिष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असोज महिनाको 2 गते बुधबार, तदनुसार 18 सेप्टेम्बर 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:51 र सूर्यास्त 6:03 हुनेछ। चन्द्रमा कुम्भ राशिमा रहनेछ। त्यसैगरी पूर्णिमा तिथि, पूर्वभाद्र नक्षत्र, शूल योग र बवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको समय देखिन्छ। आर्थिक लाभ हुने दिन छ। विलासी खानपानमा रुचि नगर्नु नै बेस हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजका दिन आर्थिक प्राप्तिमा सफलता मिल्नेछ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। वाणी सफल हुने समय छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजका दिन विलासी कार्यमा रुचि नलिनु राम्रो हुनेछ। नवीन कार्य सिद्धिमा सामान्य शुभ छ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता प्राप्ति हुने दिन छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजका दिन पठन पाठनमा रुचि बढ्ने दिन छ। पारिवारिक अग्रजबाट केही अर्थलाभ हुन सक्नेछ। व्यापार व्यवसाय तथा नयाँ कार्य विस्तार हुने दिन छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजका दिन यात्रा गर्नु राम्रो हुनेछ। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। कार्यमा सामान्य बाधा हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु ठिक छ। स्वदेश यात्राको योग रहेको छ। अध्ययनको कार्यमा प्रवेश गर्नु राम्रो हुनेछ। अर्थ आर्जनमा हल्का बाधा हुन सक्नेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजका दिन मान सम्मान प्राप्त हुने दिन छ। आफ्नो कार्यक्षेत्रमा प्रभुत्व जमाउन सफल भइनेछ। सामान्य उदर रोग देखिन सक्दछ। निर्माण सम्बन्धी व्यवसायमा लगानी गरेमा फल प्राप्त हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन सामाजिक कार्यबाट सम्मान मिल्ने दिन छ। ज्ञान क्षेत्रमा रुचि बढ्नेछ। मधुर भोजन र पारिवारिक मिलनले मन प्रसन्न हुने दिन छ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजका दिन सामान्य शिर कष्ट देखिन सक्नेछ। विलासी कार्यमा प्रवेश गर्नु पूर्व विचार गर्नुपर्नेछ। स्वजनबाट मध्यम लाभको योग छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजका दिन सरकारी काम प्राप्त हुन सक्नेछ। फलाम सम्बन्धी व्यवसायमा लगानी गरेमा फल मिल्नेछ। अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्ने दिन छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन छ। व्यापारमा केही अर्थव्यय हुन सक्नेछ। केही व्यक्तिहरूले सामान्य मत भिन्नता सिर्जना गर्न सक्नेछन्। स्वास्थ्यमा सामान्य विकार आउने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन पढाइमा कार्यसिद्धि हुने योग छ। पराक्रमबाट कार्य सफल हुनेछ। व्यापार व्यवसायमा धन खर्च हुने योग छ। साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा अब बुधादित्य योग भनेको के हो र बुधादित्य योगले कस्तो फल दिन्छ भन्ने विषय रहेको छ। बुधादित्य योग भनेको चाहिँ बुध र आदित्य, बुध भनेको बुध ग्रह भइहाल्यो जसलाई चाहिँ मर्करी भनिन्छ र आदित्य भनेको सूर्य, भास्कर पनि भनिन्छ, आदित्य पनि भनिन्छ, रवि पनि भनिन्छ, धेरै नामहरू छन्। अब बुधादित्य योग भनेको चाहिँ नि कुण्डलीमा परेको छ भनेदेखि चाहिँ त्यो व्यक्तिको राम्रो प्रगति उन्नति भएर जान्छ। बुधादित्य योग चाहिँ कुण्डलीमा छ भनेदेखि चाहिँ जस्तो जीवनमा शान्ति समृद्धि अनि कार्य क्षेत्र, आर्थिक क्षेत्र व्यापारिक क्षेत्र र बुधादित्य भनेको एक प्रकारको योग नै हो र दुईटा ग्रहको संयोग भनिन्छ। योग भनेको संयोग हो र यो संयोगले चाहिँ मनुष्यको जीवनमा निकै परिवर्तन, निकै नै ब्राइटनेस थप्ने काम गर्छ र अरू ग्रह बिग्रिएका छन्, कमजोर छन् भनेदेखि पनि बुधादित्य योगले गर्दा मनुष्यको जीवनमा निकै नै पोजिटिभ प्रभाव पार्दछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँ यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।